हेलो साथीहरु, तपाईहरुलाई मेरो यौन शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यी खानाले तनाव हटाउन मद्दत गर्छन् भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्स्क्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनुहोला ताकि मैले अपलोड गरेका भिडियोहरूको जानकारी तपाईहरुलाई प्राप्त भइराखोस्। तनाव हटाउने पहिलो खानामा छ केरा। केरामा पोटासियम र कार्बोहाइड्रेट प्रचुर मात्रामा पाइन्छ। केरा खानाले शरीरमा सेरोटोनिन नाम गरेको न्युरोट्रान्समिटर बढी उत्सर्जन हुन्छ, जसले तनाव कम गरी मानिसलाई शान्त राख्न मद्दत गर्छ। तनाव छ भने दिनमा दुईवटा केरा खाने गर्नुहोस्। त्यस्तै अर्को खाना छ स्याउ। स्याउमा फोस्फोरस र आइरन प्रशस्त मात्रामा पाइन्छ, जसले तनाव कम गर्न मद्दत गर्छन्। तनाव उत्पन्न भएको बेलामा खुम्चिएका कोशिकालाई यसले पूर्व अवस्थामा ल्याउन मद्दत गर्छ, जसले गर्दा तनावको असर कम हुँदै जान्छ। खास गरी तनावपूर्ण अवस्थाबाट गुज्रिएको बेलामा प्रतिदिन एउटा स्याउ खानु उपयुक्त हुन्छ। त्यस्तै अर्को खाना छ अमला। तनावको असर कम गर्न उपयोगी अर्को फल हो अमला। अमलामा भिटामिन सी पाइन्छ, जसले तनाव उत्पन्न भएको कारण रगतमा आएको रासायनिक परिवर्तनलाई पूर्ववत अवस्थामा पुर्याउन मद्दत गर्छ। त्यही भएर तनावपूर्ण दिनहरूमा प्रतिदिन दुईवटा अमला खाने गर्नु राम्रो हुन्छ। त्यस्तै अर्को खाना रहेको छ जौ। जौमा घुलनशील फाइबरको मात्रा उच्च हुन्छ, जसले तनावका कारण कोलेस्ट्रोलको मात्रामा हुन सक्ने वृद्धि र मुटु सम्बन्धी रोगलाई रोक्न मद्दत गर्छ। तनावपूर्ण दिनमा जौको पिठोबाट बनेको खानेकुरा खानु राम्रो हुन्छ। त्यसैगरी अर्को खाना छ कुरिलो। तनाव उत्पन्न भएको बेलामा शरीरलाई शान्त र पूर्ववत अवस्थामा ल्याउन भिटामिन बी को आवश्यकता पर्छ। त्यही भएर तनाव उत्पन्न भएको बेलामा कुरिलोको तरकारी, झोल अथवा अचार खानु लाभदायक हुन्छ। त्यस्तै अर्को खाना रहेको छ ब्रोकाउली। ब्रोकाउलीमा फोलिक एसिड पाइन्छ, जसले तनाव कम गर्न मद्दत गर्छ। तनावपूर्ण अवस्थामा खानासँग ब्रोकाउली खानु उपयुक्त हुन्छ। त्यसैगरी अर्को खाना रहेको छ दुध। दुधमा ट्राइप्टोफान नामक तत्त्व हुन्छ, जुन खाएपछि दिमागलाई फ्रेस र कुल बनाउने सेरोटोनिन नाम गरेको तत्त्वमा परिवर्तन हुन्छ। साथै दुधमा पाइने क्याल्सियम, म्याग्नेसियम र पोटासियमले तनावको घडीमा रक्तचाप बढ्नबाट पनि जोगाउँछ। त्यसैगरी चिसो पानीले पनि तनाव भएको बेलामा फाइदा गर्ने गर्छ। चिसो पानी पिएर खुल्ला ठाउँमा डुल्न गयो भने रगतमा इन्डोर्फिन नामक तत्त्व उत्सर्जन हुन्छ, जसले दिमागलाई तनावमुक्त बनाउँछ। तनाव भएको बेलामा यौन इच्छा हुँदै नहुने वा कम हुने समस्या देख्न सकिन्छ। त्यही भएर स्वस्थ यौन जीवन र को लागि तनावमुक्त हुन एकदम नै जरुरी छ। यसको अलावा अरू बेला पनि तनावले हामीलाई फाइदा गर्दैन, यसले हानि नै गर्छ। त्यही भएर तनावमुक्त हुनु स्वस्थ जीवनको लागि एकदम नै जरुरी हुन्छ। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। धन्यवाद।